भन्दाखेरि कुरो के भन्दाखेरिमा अब गठबन्धन भएको छ, तपाईँहरूमा आइया छ। अब मैले बिहानै प्रचण्डजीलाई, ए प्रचण्डजी जस्तै भए पनि यो कोटी हो, म राम्रो काममा जानुपर्छ भनेको, ए तपाईँहरूलाई मलाई हेप्ला यस्तो गरे, तपाईँहरू जानुहोस् म जान्नु, यत्र जान्न भन्नु, मेरो फोन फ्याट्ट राखिदिएँ। अब ओलीजीलाई फोन गरेको हामी गठबन्धन भएर आइयो, राम्रै भएको छ।
हेर्नुहोस्, त्यो पहिला गएको स्वास्नीको कुरै नगर्नु, मलाई चित्त बुझ्दैन। अब तपाईँ हाम्रो गठबन्धन भएको छ, तपाईँ हाम्रो पालामा राम्रो विकास गरेर देखाउनुपर्छ।
हो, अब विकास त राम्रो गर्ने हो।
अनि
अब तपाईँ पनि फ्याट्ट बोलिहाल्ने बानी छ, म पनि झ्याम्म लाएर रिसिहाल्ने बानी छ। अब तपाईँ सम्पूर्ण जनताहरूलाई ए म यहाँ रेल ल्याएर देखाइन्छु, रेल ल्याएर देखाइन्छु भन्नुभयो, खै त रेल कहाँ गयो रेल?
यही छ नि रेल, डिपिआर तयार हुँदैछ, केटाहरूले वा लिक खन्दैछन्।
खै ल, अब मैले त यहाँ सबै कोही गजुरेल, कोही पोखरेल, कोही खकुरेल मात्रै देखिरहेको छु। अब रेल खै रेल?
रेल हेर्ने हो, यहाँ छ रेल,
तिम्रो बाजे यस्ता रेल ल्याएर रेल छ भनेर लाग्यो फेरि भयो।
अलि राम्रोसँग हेरौँ है। यो चल्नेवाला रेल हो, तपाईँले भने जस्तो गजुरेल, पोखरेल, प्याखुरेल होइन, साँच्चीकै चल्ने रेल हो। चलाएर देखाइदिउँ, हेर्ने हो? खोइ त हो भने।
ल।
ल हेर्नुहोस्, अहिले भर्खरै यहाँ अतिथिहरूलाई यसले पुतली सडकै पुर्याउने कुरो गर्दैछ, ऊ त उतै ढल्किँदैछ। ल हेर्नुहोस्, कसो राधिका हमालजीलाई लिएर जान्छ कि क्या हो यसले?
ए भ भ भ, अब यत्रो हाम्रो जनताहरूलाई यस्तो रेल ल्याएर देखाएर हुन्छ, साँच्चैको रेल चाहिन्छ, के गरेर तपाईँले हो?
कुदै कुद। अब हेर्नुहोस्, यसलाई खल्तीमा राखौँ है, अर्को कार्यक्रममा पनि लानुपर्छ।
राख्नुहोस् राख्नुहोस्, यत्रो प्रधानमन्त्री भएर सानो सानो रेल देखाउनु जमाना गयो, अब साँच्चैको रेल ल्याउनुपर्छ। कुरो बुझ्नुभयो? अब तपाईँ हाम्रो पालामा राम्रो काम गरेर देखाउनुपर्छ। के कुरा गरेर अब कोटी होममा आएर रेल कहाँ यस्ता कुरा छोडिदिनुहोस्, अब कोटी होमको बारेमा बोल्नुहोस्।
हेर्नुहोस्, यत्रो कोटियममा महान कार्य भइराखेको छ, तपाईँ हामीले साथ दिनुपर्छ, तपाईँहरूले नै राम्रो कार्य गर्नुपर्छ, अनि हामीले पनि देशका मुख्य भूमिकाहरू गरेर राम्रो काम गर्छौँ। हेर्नुहोस्, अब महिला दिदीबहिनीहरूको यत्रो तिजको कार्यक्रम आउँदैछ, तिज चाहिँ आइराखेको छ, हो कि होइन? तिज आउँदैछ कि छैन? तिजमा धेरै तडक बडक गरेर खर्च गरेको राम्रो होइन। देश चाहिँ आर्थिक मन्दीमा लागिसकेको छ। तपाईँ हाम्रो तडक भडकले गर्दाखेरि हाम्रो संस्कृति बिग्रिन सक्छ। त्यो भएको हुनाले नेतालाई मात्रै दोष दिने होइन, जनता पनि सचेत हुन जरुरी छ, हो कि होइन?
हो भन, तपाईँ सही कुरो गर्नुभयो। हेर्नुहोस् त पहिला पहिला कस्तो थियो। अब हाम्रा दिदीबहिनीहरूले राम्रो कपडा लाएर हिँड्दाखेरिमा हामीलाई आहा आनन्द तिज आयो जस्तो लाग्थ्यो। त्यति बेला गीत पनि कस्ता थिए। अब भन गाउँ सोर खोलेर दिदी र बहिनी नाचौ नबिलेर नावली शैली, तिजको लहर आयो भरिलै, ए तिजको लहर आयो भरिलै। अब त्यस्तो गीत सुनिन्थ्यो, कति राम्रो लाग्थ्यो। अब आजभोलि गीतहरू हेर्नु त ए मलाई बिस्ताराले पोल्यो च्वासै च्वासै, त्यसका बादे त्यस्ता नै गीत हुन्छन्। त्यति मात्रै हो र लोग्ने बिचरा कति दुःख गरेर विदेशमा काम गरिरहेछ, अब स्वास्नी यहाँ काम गरिरहेछ, बालबच्चा पालिरहेछ, दुःख गरिरहेछ, 3 महिने सुई, अरे त्यसका बादे अब 3 महिना सुई 6 महिना सुई जेसुकै भएन हामीलाई के मतलब। राम्रो राम्रो गीत गाउनु पऱ्यो नि, यस्तो मजाले राम्रो राम्रो साडी लाएर कुर्ता सुरुवाल लाएर आउनु भएको छ, यस्तो पो हुनु पऱ्यो भगवान्लाई। अब त्यति मात्रै होइन, गीत कस्तो आउँछ अब थाहा छ तपाईँहरूलाई। ए रोटी पनि पकाइन्छ मासु पनि भुटिन्छ, रोटी पनि पकाइन्छ मासु पनि भुटिन्छ, उस्तै परे वाइन खाएर लोग्ने कुटिन्छ। यस्तो खालको गीत आउनु पर्छ होला।
हेलो अधिकारीज्यू, आराम हुनुहुन्छ?
कुरो बुझ्नुभयो? अब कुरो के हो भन्दाखेरिमा अब यस्ता गीत नगरौँ। अब जे छ संस्कृति संस्कृता संस्कार कुरो गर्नु पऱ्यो भन्नलाई।
हो,
अब कोटी होम जस्तो भएको छ, हल्लाको पछि होइन, राम्रो काममा लाग्नुपर्छ। धर्म भने के, कर्म भने के भनेर भन्नलाई सकारात्मक सोच, थिङ्क पोजिटिभ, बी पोजिटिभ। हामी आफूले परिवर्तन गऱ्यो भने समाज, राष्ट्र, घर सबै परिवर्तन हुन्छ। अर्का कुरा सुन्ने होइन, हामी आफै बन्ने हो, हाम्रो काम हामीले गर्ने हो, देश हामीले बनाउने हो, तपाईँहरू बनाउने हो। एकचोटि जोरदार ताली दिने, यत्रो बोलिरहेको छ के हेरेर भन्छ।
ठोकिदिनुहोस्। अब हेर्नुहोस्, आज महिनाको अन्तिम सोमबार, मलाई पनि उहाँ घरमा राधिकाले कुरेर बसेकी होलिन्। आज सोमबार म नगइकन केही पनि खाँदिनन्, त्यो भएको हुनाले म जाँदैछु।
अब भला ठिक छ, अब तपाईँलाई राधिकाले बोलाउनु भएको छ उता, हामीलाई यता राधिकाले बोलाउन हैरान छ।
दुईटा राधिका हुनुभयो, ठिकै छ, जे भए पनि। अब हाम्रा आदरणीय जजहरूलाई पनि एकचोटि जोरदार ताली ठोकिदिनु, राम्रो भएको छ। जतिले पनि भाग लिनुभएको छ, एक एक महिनासम्म 32 दिनसम्म यस्तो कार्यक्रम गर्नु भनेको चान्चुने कार्यक्रम होइन। कार्यक्रम गर्न मात्र हुन्न, तपाईँहरू यस्तो मान्छे आइदिनु भएन भने सक्सेस हुँदैन। आउनु भएको छ, राम्रो भएको छ, भलो भल्लालाई। अब यति नै हो, कार्यक्रम धेरै बाँकी छन्। अब हाम्रो धेरै ठाउँमा कार्यक्रम छ। अब उहाँ प्रधानमन्त्री भइसक्नु भएको छ, म त 6 चोटि प्रधानमन्त्री हुने मान्छे। अब हामी लाग्छौँ, अब राम्रै गरेको छ भने जोरदार ताली दिएर हामीलाई बिदा गरिदिनुहोस्। धन्यवाद।
अब उहाँलाई पनि भाउजूले कुरिराख्नु भएको होला। अब झ्यापै अँगालो हालौ हो।
ए ल हुन्छ, ल आउनुहोस् जल्दी।
ल हालौ। ए मार्छन् कि क्या हो?
तिम्रा बाजे धन्न सुरुवाल खुस्किएन। ल धन्यवाद, जय नेपाल। राम्रो गर्नुहोस्, भव्य गर्नुहोस्, राम्रो भएको छ। अब यस्तै हो, जय नेपाल, thank you.
ल अभिवादन छ सबैलाई। एकचोटि जाने बेलामा जोरदार ताली पड्काउनुहोस्, स्वास्थ्य राम्रो हुन्छ।
Radhika.